एक ट्रक मगानु। ओ बुवा फर्की आँखा मेरो त बाबुरामलाई ढलाइ हालिदियो।
मानसिक रूपले विक्षिप्त व्यक्ति झैं देखिने यी हुन् यज्ञराज पन्त। छोरी निर्मलाको हत्यारा सार्वजनिक गर्न माग गर्दै धरनामा बस्दै आएका उनले अहिले एक्कासी अनौठो हरकत गर्न थालेको भिडियोहरू सार्वजनिक हुन थालेको छ। पछिल्लो समय उनी बरबराउने, गाली गलोच गर्ने र हिंस्रक व्यवहार प्रदर्शन गर्न थालेका छन्। गत साउन 11 गते बलात्कारपछि हत्या गरिएकी छोरी निर्मलाको न्यायका लागि पन्त परिवार कञ्चनपुरदेखि काठमाडौँसम्म आए। राष्ट्रपति, प्रधानमन्त्रीलाई हार गुहार गरे, तर 4 महिनासम्म पनि सरकारले हत्यारा सार्वजनिक गर्न सकेको छैन। सरकारसँग न्याय माग्दा माग्दै थाकेका यी बुबा मानसिक सन्तुलन गुमाउन बाध्य भएका छन्।
यहाँ महाकाली अञ्चल अस्पतालको डाक्टर साहबलाई पनि एकचोटि के भएको हो चेक जाँचका लागि भनेर हामीले अनुरोध गरेका थियौँ र डाक्टरको आउनुभयो र उहाँले पनि उहाँ अलिकति बढी तनावमा हुनुहुन्छ, तनावमुक्त वातावरणमा बस्नुपर्ने, तनावकै कारणले उहाँलाई चाहिँ अलिकति यो असहज स्थिति सिर्जना भएको हो।
महाकाली अञ्चल अस्पतालले निर्मलाका पिता यज्ञराज पन्तको शारीरिक भन्दा मानसिक समस्या बढेको बताएपछि उनलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ।
त्यसपछि उहाँका आफन्तहरूलाई पनि अब उहाँको स्वास्थ्य ख्याल गर्नुपर्छ, पछि स्थिति जटिल हुनुभन्दा बेलैमा चाहिँ उपचार गरेको राम्रो भनेर हामीले पनि सल्लाह दियौँ र उहाँहरूकै सहमति बमोजिम आज उपचारको सिलसिलामा उहाँलाई चाहिँ काठमाडौँ लगिएको छ।
13 वर्षीय बालिका निर्मलाको शव बलात्कारपछि हत्या गरिएको अवस्थामा भीमदत्त नगरपालिका 2 स्थित घर नजिकैको उखुबारीमा फेला परेको थियो।